के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सफलता सम्बन्धी अपडेट दिएर आजको अपडेट सुरुवात गर्नुपर्दा वायु बुद्धको तर्फबाट किन सङ्ग चाहिँ आएको थियो, जसमा चाहिँ प्रिया बस्नेत फिट हुनुहुन्छ। 7 महिना अगाडि आएको थियो, त्यो सङले चाहिँ 10 मिलियन भ्यू चाहिँ हिट गर्न सफल भएको छ। हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ वाइबा बुद्धलाई। त्यसै गरी अर्को सफलताको कुराकानी गर्नुपर्दा हिजो अङ्गालोसँग आएको थियो विवश जेकेको तर्फबाट। एक दिन हुँदा चाहिँ 23 नम्बरमा ट्रेनिङ भइरहेको छ। हाम्रो तर्फबाट विवश जेकेलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि अर्को कङ्ग्रेचुलेसन पनि भन्नुपर्ने हुन्छ। 7 महिना अगाडि चिठीसँग आएको थियो, जसमा चाहिँ 1 मिलियन भ्युज हिट भइसकेको छ विवश जेकेको चिठीसँगमा। अब कुराकानी गरौँ कुशल पोखरेल सम्बन्धी। कुशल पोखरेलको नाममा चाहिँ 2024मा धेरै सफलताहरू मिलिरहेका छन्। योभन्दा अगाडि नेपाली आर्टिस्टहरू मध्ये चाहिँ स्पोटिफाईमा चाहिँ सबैभन्दा टपमा चाहिँ कुशल पोखरेलको नाम रहेको छ। स्पोटिफाईमा मन्थली लिसनर चाहिँ 1 मिलियनको हाराहारीमा छ भनेर उहाँको नाम चाहिँ हामीले अग्र स्थानमा राखेका थियौँ भने नेपाली मोस्ट लाइक ऱ्याप अन्तर्गत चाहिँ उहाँले आफ्नो नाम फेरि पनि दर्ता गर्नुभएको छ। उहाँको निकै नै पपुलर सङ थियो पैसा, जसमा चाहिँ 7,30,000को हाराहारीमा चाहिँ लाइक रहेको छ। त्यसै गरी कुशल पोखरेलको युट्युब च्यानलमा मिलियन सब्सक्राइबर हिट भएको छ। सबै कुरालाई एकमुष्ट रूपमा हामी चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ नवाज अन्सारीको तर्फबाट। नवाज अन्सारीको तर्फबाट चाहिँ ट्रिपमा ब्लाइन्ड सङ चाहिँ 2 दिन अगाडि सार्वजनिक भएको थियो। यो सङमा चाहिँ जेम्सीको लागि केही सर्टहरू हो कि भनेर चाहिँ धेरैजनाले गेस गरिरहनु भएको छ।
दिन हात पात मेरो समझदार छ ग्याङ, केटाहरू बोल्दै बोल्दै no they just bang.
Some of the rappers keep stepping on my head.
तलेर गनम्यान हामी ल्याइदिन्छ ट्याङ्क, चिनेको थिएन मैले तमुजी ल्याङ फ्याङ, पोखरालाई माया छ तर you just a bitch man. Gang.
योभन्दा अगाडि जेम्सीले चाहिँ नवाज अन्सारीको बारेमा चाहिँ लाइभमा केही कुराहरू भन्नुभएको थियो, त्यसैको रिप्लाई हुन सक्छ। विभिन्न सङहरूमा चाहिँ सर्ट आइ नै रहेको हुन्छ। पोखराको एउटा ऱ्यापरलाई लिएर अनि सबैजनाले गेस गरेको कुरा हो जेम्सीको।
दाइ नवाज अन्सारी एक्स ठुल्दै कहिले आउँछ अरे? त्यस्तो मुजी झरेको झारसँग नि आउँछ र आउँदैन नि। त्यो हो झन् मुजी एक नम्बरको झरेको झार त। चटमरी रसपरी ग्याङपरी ग्याङपरी पानीपुरी 6 लाखमा चिना के के नै कति न भन्छ मुजीले। मनोकामनामा लएर भात बेच्न राख्नुपर्छ त्यसलाई।
त्यसै गरी मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ हेरफेरी रहेको सङको टाइटल विशेष र एमटिएमको तर्फबाट यो सङ सार्वजनिक भएको हो। वान माइक नेपालको एपिसोड 2 रहेको छ, यो तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
हल्ला भो काठमाडौँ सहरमा नाम काफी हाम्रो बबाल छ चलपल, बाघ गर्ने स्यालहरू साइड लाग हामी यो राजा हाम्रो यो जङ्गल हुन्छ यहाँ हेरा फेरि एक रात काम पछि पैसा डबल।
अब अपकमिङ सङको प्रसङ्गलाई जोड्न चाहन्छु। अपकमिङ सङको प्रसङ्ग जोड्नु पर्दा एकचोटि भनेर चाहिँ सङ आउँदैछ विशेषकै तर्फबाट, जसमा चाहिँ नोइस फिट हुनुहुन्छ। त्यसै गरी विशेषको एल्बम पनि आउँदैछ। एल्बम र सङको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
मलाई भन्छ मैले टाइम दिएन, उसले भनिरहेको थियो मलाई हाम्रो भाइब मिलेन, मलाई चाहिए बेला तिमी कहिले आइदिएन, कहिले मन गरेनौ भेट्न जहिले तिमी व्यस्त, उसले मलाई भन्छ मैले टाइम दिएन, उसले भनिरहेको थियो मलाई हाम्रो।
त्यसै गरी आजको लागि अर्को अपकमिङ सङ रहेको छ मिस्टर भान्जाको तर्फबाट पनि इसारा एल्बमबाट यो सङ आउँदैछ। मिस्टर भान्जाको फुल एल्बमको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
हरेक पल तिम्रो याद आउँछ, सम्हाल्न खोज्छु आफूलाई, दुनियाँले थाहा पाउँछ भनी। म भन्छु मुक्ति कहाँ पाउँछ भन न कहाँ जम्म, बाटो त लाखौँ यहाँ छ नि, मेरो आस मेरो सास।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ सरकारसँग शनिबार फुल पोडकास्ट चाहिँ सार्वजनिक भएको छ। उर्गेन मोक्तानलाई गेस्टको रूपमा देखेका छौँ। योभन्दा अगाडि मिस्टर डीलाई हिपहपभित्र राख्न सकिँदैन भन्ने पार्ट राखेको थियो भने फुल भिडियोको लिङ्क तल हुनेछ। उहाँले चाहिँ भिटेनसँग आउने कोलाबोरेसन के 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 को बारेमा जानकारी दिनुभएको छ। त्यसैले न्यास्टी सम्बन्धी कुराहरू गर्नुभएको छ। फुल एपिसोडको लिङ्क तल हुनेछ।
भन्दै थियो नि त भिटेनसँगको कोलाबोरेसन भने होइन अब।
त्यही अब भिटेनसँग कोलाबोरेसन हो, यो उडिनको घोडाकै एल्बमकै ट्र्याक लिस्ट हो दाइ। अब त्यो निकाल्छु अनि त्यसपछि अब एल्बम दर्दिन्छ।
अहिले नयाँ गीत के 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 माकुसम।
अँ दाइ, अब त्यो आउँछ दाइ, त्यो चाहिँ अब सुन आउँछ, यही अब मार्चको फर्स्ट सेकेन्ड विकतिर आउँछ। अनि त्यहीँबाट अब त्यो नि मेरो एल्बमको गीत हो, समीरसँगको फर्स्ट कोल्याब हो डच बायरको। अब त्यही सेकेन्ड विकतिर आउँछ होला मार्चको। जस बवाल हुन्छ दाइ। म यो प्रोजेक्टमा चाहिँ एकदम म कन्फिडेन्स छु, यसले जस ब्याङ्गै हान्छ होइन। मेरो तर्फबाट अब जनताले के सोच्ला होइन, अडियन्सले के सोच्ला मलाई मतलब त भएन, तर मैले चाहिँ यो प्रोजेक्टमा चाहिँ यसो अहिलेसम्मको त्यो अलि दिएको छु। चिल गर भने गीत गर, तर मलाई त नेक्स्ट दामी लाग्छ दाइ यार। मलाई होइन पर्सनली, अब अरूलाई के लाग्ला त्यो कसकोलाई होइन, त्यो के के सोच्ला त्यो होइन।
फेरि दोङ्गा पुग्यो क्या तिमी?
हजुर?
दोङ्गा पुग्यो क्या?
दोङ्का? कस्तो दोङ्गा?
अरे कसले के सोच्ला भनेर।
ए होइन होइन, म कहीँ पुगेको छैन होइन, अरू अब कति छ नि त फ्यान्स अडियन्सले होइन, ए यो त यो यो यो, तर होइन एकदम वाइल्ड ट्यालेन्ट छ यार दाइ यार, केटो यार। वाइल्ड एनर्जेटिक होइन, काम भनेपछि काम।
पुरै पुरै।
मलाई फेरि अझै उसको त्यो एउटा एल्बम ट्र्याकमा उसले काम गरेर रहेछ, अनि त्यसमा मलाई भर्स हान भनेर पठाएको छ, मलाई पठाएको छ, त्यो 2-3 हप्ता अगाडि पठाएको थियो, उसँग नै गर्छु दाइ होइन। तर दाइ यार मान्छेहरूले के के सोच्ला होइन, म केही भन्दिनँ दाइ होइन, फकिङ बवाल, is an great artist दाइ यार नेपालको यार, बेस्ट यार।
मलाई थाहा छ त्यो कुरा, मलाई थाहा छ। म यति एप्रिसिएट गर्छु हुन्छ नि, झन् उसले जहिले पनि आएर हुन्छ नि भेट्नु बित्तिकै त्यो एउटा रेस्पेक्ट दिन्छ कि मलाई। अनि उसलाई पनि भेट्नु ठमेलमा हो, फेरि ठमेलतिर भेट्यो, सिनेटमा पनि भेटेको थिएँ लास्ट टाइम, त्यसपछि बाहिर रोडमा भेटेको थिएँ। जहिले पनि त्यो रेस्पेक्ट हुन्छ नि
एकदम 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 रेस्पेक्ट। अलिकति झन् उसँग स्टुडियोतिर काम गर्दा वाइल्ड एनर्जेटिक के हुन्छ नि, त्यो अर्कै लेभलमा पुग्ने खालको छ क्या। मलाई मजा लाग्छ फेरि त्यस्तो मान्छेहरू चाहिँ हुन्छ नि, every fucking time tune in के।
हो नि।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।